हेलो, नमस्ते साथीहरू, के छ हालखबर? म चाहिँ एकदम ठिकठाक छु। सो I hope हजुरहरू पनि सबै आरामै हुनुहोला। आज चाहिँ म यहाँ छतमा घाम ताप्नलाई आएको थिएँ। घाम पनि आँखैमा परिरहेछ है। अनि मेरो बाबुले चाहिँ खेल्ने अरे के बालुवा अलिबेर, अनि त्यही भएर मैले चाहिँ यहीँ बसेर भिडियो बनाएँ आज चाहिँ यही हुलियामा है। अनि अब शनिबार हो, तर अब सन्डे भोलि एक दिन स्कुल लाग्छ, पर्सि मन्डे पनि छुट्टी छ। त्यस कारणले आज चाहिँ मलाई धेरै कामको प्रेसर छैन। हिजो अस्ति पनि बिदा नै थियो, सङ्क्रान्ति थियो, त्यहाँभन्दा अगाडि पनि छुट्टी थियो, बिहिबार पनि है, होइन बिहिबारभन्दा अगाडि। अनि त्यो भएको कारणले चाहिँ हाम्रो चाहिँ अब नियमित छुट्टी अफिस भइराख्दाखेरि चाहिँ हामीलाई धेरै प्रेसर छैन नि त कामको घरमा पनि। अनि त्यही भएर म चाहिँ आज छतमा आएर मस्त घाम तापिरहेको छु यसरी साथीहरू है बसेर। अब आज चाहिँ म केही पनि त्यस्तो स्पेसल भिडियो चाहिँ बनाउन लागिरहेको छैन। मेरो बाबुले खेलिराख्नु भएको छ, यो चाहिँ उसको मेमोरीको लागि त्यो बनाउन चाहन्छु। अनि बाबु, बाबु म त छतमा बसिनँ, म गएको है,
बस्नु न।
म गएको है गएको, तिमी एक्लै खेल, म त कुर्न सक्दिनँ।
मम्मी, ए बस्नुहोस् न, म एक्लै हुन्छु के।
अनि हजुर पो खेल्ने त, म किन खेल्नु त ठुलो? हजुर पो खेल्ने त, म चाहिँ किन बस्नु त? म त बस्दिनँ है, एक्लै नै खेल्दा के हुन्छ त नि? यहाँ यस्तो छतमा चाहिँ लड्नु भयो भने म केही भन्दिनँ फेरि। हेर्नु न साथीहरू, मेरो बाबु चाहिँ पुरै फोहोरमा खेलिरहेछ क्या। यहाँ हाम्रो चाहिँ टाइलको लागि चाहिँ यो बालुवाहरू ल्याएर हाम्रो काम गर्ने दिदीहरूले चाहिँ यहाँ राख्नु भएको रहेछ। पुरा खेलिरहेछ क्या यो चाहिँ, हेर्नु न यस्तो छ, कस्तो पारिलो घाम लागेको छ हाम्रोमा चाहिँ अहिले साथीहरू। यस्तो छ है हाम्रो चाहिँ प्रिमिसेस।
मम्मी, आज लगाएर है।
धेरै रमाइलो छ, रमाइलो भन्दा पनि धेरै घमाइलो छ अहिले चाहिँ साथीहरू।
मेरो
स्याटरडे हो, सो म चाहिँ घरमा बसिरहेको छु घाम तापेर, रमाइलो छ। अनि म चाहिँ यहाँ धेरै बेर बस्दिनँ थिएँ, मेरो केटो चाहिँ यहाँ खेलिरहेछ। सो ऊ एक्लै हुन्छ अरे, मैले साथी लगाउनै पर्छ अरे। पानी तताइदिइरहेको छु तल, लगेर उसलाई नुहाइदिने हो। अनि त्यही भएर एकछिन बालुवा खेलोस्, यसो एक्सपिरियन्स बटुलोस् भनेर मैले चाहिँ खेल्न दिइरहेको छु। यसरी बालुवा खेलिराख्नु भएको छ ल मेरो बाबुले चाहिँ। अनि मैले चाहिँ यहाँनिर अचारहरू बनाएको छु। यो गालेको अचार चाहिँ नखानु भन्छ नि त, र पनि अब मुलाहरू चाहिँ धेरै भयो, के गर्ने त भनेर मुलाको अचार हालेको छु यहाँ। साग धेरै भयो अनि गुन्द्रुक हालेको छु साथीहरू। अचारहरू चाहिँ यसरी बनाएको छु। यो चाहिँ सिसाको हो, सिसाको चाहिँ यही एउटा मात्रै भयो, अरू चाहिँ यस्तै छ क्या साथीहरू। अब मैले यसो सर्च गरेँ, सर्च गर्दाखेरिमा चाहिँ खासै त्यस्तो खानै नमिल्ने भनेको चाहिँ देखिनँ मैले यसो रिसर्च गर्दाखेरि। तर यसले चाहिँ युरिक एसिडहरू बढाउने होइन, एसिडिटीहरू बढाउने गर्छ, नखानु चाहिँ भनिन्छ। र पनि खाँदा चाहिँ मिठो हुन्छ जिब्रोको टेस्टको लागि। अनि हाम्रो चाहिँ अब यस्तो भद्रगोल छ नि त, अनि र पनि घाम चाहिँ लागिरहेको हुनाले म चाहिँ यहाँ छतमा आएको साथीहरू। अनि जिब्रोको स्वाद हेल्दी पनि, अब अरू केमिकल मिसाएको हामीले प्याकेटको कुराहरू खानुभन्दा त यो त्यत्रो अनहेल्दी हो जस्तो लागेन, त्यही भएर मैले चाहिँ यो बनाएको छु। अनि गुन्द्रुक पनि होइन, फ्रेस सागहरू हुँदा हुँदै त किन खाइन्थ्यो र, र पनि कस्तो लाग्यो भने अब साग खेर जानुभन्दा त गुन्द्रुक बनाइदिउँ, अनि अब पछि मिठो लाग्छ नि त गुन्द्रुक पनि जाडोको बेलामा, त्यही भएर अचार गुन्द्रुक यसरी बनाएँ। अस्ति यो चाहिँ थर्ड लट हो, अस्ति नै बनाइसकेको छु। हाम्रो प्रिमिसेस चाहिँ यस्तो छ। मलाई चाहिँ घाममा छतमा आएर चाहिँ मेरो छिमेकी अनि उता यस्तो छ हाम्रो चाहिँ। मैले पनि कपडा चाहिँ धोएको छु अनि यसरी सुकाएको छु साथीहरू। हाम्रो चाहिँ त्यस्तो कस्तो व्यवस्थित छैन क्या अहिले चाहिँ, भर्खर भर्खर घर बन्दैछ अनि भद्रगोल छ नि त। ए छतमा आएको थिएँ अनि बाबुलाई भिडियो खेलेको बनाउँदै मैले। पानी छ यहाँ चाहिँ, अनि यहाँ सिमेन्टहरू पुरा कन्स्ट्रक्सन भइरहेको छ साथीहरू। अब अझै टाइम लाग्छ होला क्या, भर्खर यो उहरू सकायो, के अरे यो हामीले चाहिँ टाइल लगाएको त आउटसाइड अफ the corner चाहिँ सकियो होइन। हेर्नु न अस्ति चिपिङ गरेको थियो, यो टाइमिङ नमिलेर फेरि यसलाई निकालेर फेरि गराउनलाई सोचिरहेछौँ। यस्तो छ हाम्रो चाहिँ। अनि हाम्रो घरभन्दा माथि चाहिँ नजिकै जङ्गल छ है साथीहरू, नजिकै। अनि यो माथिको डाँडो चाहिँ कोट डाँडो हो। अनि यहाँ चाहिँ घुम्न जानलाई पनि रमाइलो छ। तर हामी चाहिँ अब 2 इयर्स भयो यहाँको गएकै छैन क्या। नानीहरू चाहिँ अस्ति जानुभयो, सो हामी पनि जान्छौँ होला। अब अलिक कामहरू अलिक कम भएपछि शनिबार पनि, आज चाहिँ हुन चाहिँ घरमा काम गर्ने मान्छेहरू चाहिँ आउनु भएको छैन। मेरो बाबु चाहिँ खेलेको खेलेकै। बाबु सकिएन अब खेल सकियो होला। अब म गएँ ल, गएँ बाबु म चाहिँ। डर लाग्छ? साँच्चै डर लाग्छ कि? कसरी डर लाग्छ मलाई भनिदिनु त। कस्तो खालको डर लाग्छ? लाग्छ डर? लाग्दैन होला। ल आज चाहिँ यो खालको भिडियो बनाएँ ल साथीहरू मैले। म चाहिँ अलि के अब त्यस्तै के के काममा बिजी भएँ, त्यही भएर अरू टाइपको भिडियो चाहिँ केही ल्याउन पाएको छैन। यस्तै छ भिडियो, हेरिदिनु होला साथीहरू। म नि अब हेरिदिइ नै रहेको हुन्छु साथीहरूको चाहिँ सपोर्ट भनौँ न। यो चाहिँ मेरो बाबुको मेमोरीको लागि बनाएको भिडियो भन्दा फरक नपर्ला। बाबु नगर्नु न त्यस्तो हो। अब मुनु मुनु गर्ने जाउँ ल, फोहोर भइसक्नुभयो, जाउँ जाउँ न।
नाइ, एक्लो हुन्छु।
एक्लै हुन्छु नभन्नु के जाने अब। खै हेरौँ सिँगान पनि आयो कि के हो? छ छैन? ल हाई गरिदिनु नि सबैलाई। खै हाई गरेको चाहिँ। हजुरको नाम के हो भनिदिनु त। यता फर्क न। के नाम अरे? स्कुलको नाम के हो? हजुर अङ्गुर अरे? हो ल ल ल भयो, यति भनिसक्यो मेरो बाबुले। अब चाहिँ भिडियो सकियो ल साथीहरू, एन्ड गरेको ल। बोल्नु नि त ल, अझै बोल्ने हो भने के भन्नु मन छ ल भन्नु, के बोल्ने ल भन्नु त। खै यता हेर्नु त, हजुरको नाम के अरे? सान्मिक। सान्मिक पो हो, मलाई थाहा थिएन नि। हिरो पो रहेछ केटो त। खै हेरौँ त, सोधेको दिजु खै त आइसक्नुभयो जस्तो छ है।
नमस्ते गरेर दादाले मात्रै गर्छ।
लु जाउँ जाउँ जाउँ, ढिला भयो, मुनु मुनु गर्नुपर्छ।
मुनु मुनु गर्ने।
केही छैन, आउनु बाबु ल। पार्किङ के अरे यो टायल, यो चाहिँ के भन्ने, कौसी टायल। ल साथीहरू, घाममा पनि मस्तै बसियो आज चाहिँ है। अब चाहिँ घर जाने हो। अनि यो भिडियो पनि यहीँ एन्ड गर्न चाहन्छु। सी you साथीहरू। अनि नानीले चाहिँ अब सबै काम गरिराख्नु भएको छ तल, म चाहिँ घाममा आएको नि त, घाममा आएको यही हुलियामा भिडियो बनाइदिएँ ल साथीहरू। आजलाई चाहिँ बिदा, सी you.